हेलो एभ्रिवान, जय मसीह तपाईँहरूलाई। अनि एउटा छोटो आफ्नो अनुभव र विचारहरू केही लिएर आएको छु। यो हामी हरेकलाई रिलेट हुनसक्छ, हामी जतिजना युथहरू छौँ है उहाँहरूको लागि। त्यही भएर लुका 19:11-27 चाहिँ हामी एउटा त्यहाँ तोडाको दृष्टान्त देख्न सक्छौँ, जहाँ चाहिँ तिनजनालाई एकजना साउजीले भनौँ न मुख्य व्यक्तिले केही सुनका सिक्काहरू दिएर ऊ जान्छ कतै, अनि पछि फर्केर आउँदाखेरि तिनजनाबाट उनले हिसाब माग्छ। अनि दुईजनाले चाहिँ लगानी गरेको कारणले गर्दाखेरि उनीहरूले उचित प्रतिफल पाउँछ, थपेर पाउँछ भने तेस्रोले चाहिँ जसले अब हुन त एउटा मात्रै पाएको थियो, थोरै पाएको थियो उसले, तर त्यो चाहिँ उसले लुकाएर राख्छ क्या। अनि पछि चाहिँ उसले दण्ड पनि पाएको कुराहरू हामी देख्न सक्छौँ। यो विषयमा हामीले धेरै वचनहरू सुनिसकेका छौँ। चर्चमा तपाईँहरूलाई कति मण्डलीहरूमा प्रचार पनि सुनिसक्नुभयो होला। तर मैले चाहिँ यसबाट अलिकति अहिले अब यो जुन माहौलमा छु, जुन ठाउँमा छु, अनि अस्तितिर पनि मैले एउटा कलिङ हाम्रो बोलावटको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ यो वरदान र बोलावटको अलिकति कोलाबोरेसन जस्तो हुँदो रहेछ क्या। त्यही कुरालाई अलिकति छोटो मात्रै काइन्ड अफ एउटा हामी आफूलाई प्रश्न पनि हो, तपाईँ र हामीलाई, त्यसको लागि मात्रै हो है। त्यो चाहिँ ल मैले प्रचारै गर्न लागेको चाहिँ होइन। एनिवे, दुईवटा क्वेसन क्या, जस्तै पहिलो चाहिँ अब मैले के वरदान पाएको छु भनेर थाहा नपाइकन गरिएको कामले केही फरक पार्छ त हाम्रो जीवनमा? जस्ट सोचौँ न ऱ्यान्डमली होइन। जस्तै हामी अब केही काम गरिरहेका छौँ अनि अथवा केही चिजमा छौँ हामी, त्यो एउटा हाम्रो हुनसक्छ, हामी मण्डलीको कुनै सेवामा पनि हुनसक्छौँ, मण्डली रिलेटेड कुनै काममा पनि, अथवा मण्डलीसँग प्रत्यक्ष सरोकार नराख्ने तर दैनिक जीवनमा हुने अरू पेसाहरूमा हाम्रो संलग्न छौँ। तर एज अ होल यो सबै एउटा कसरी परमेश्वरको बोलावटभित्र पर्छ भनेर मैले अस्ति छोटो पनि बाँडेको थिएँ है, त्यो हेर्नु भएको छैन भने त्यो हेर्नु। अनि त्यसो भए के होला त, यो क्वेसनले के फरक पर्छ त हाम्रो जीवनमा होइन? यसको उत्तर कस्तो हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? मैले के वरदान पाएको छु भनेर थाहा नपाइकन गरेको कामले हाम्रो जीवनमा फरक पार्छ कि पार्दैन? अवश्य पनि पार्छ, किनभने एउटा आम बोलावट हामी सबै विश्वासीहरूको त एउटै हो, जुन मैले अस्ति पनि चर्चा गरिसकेँ। हाम्रो जीवनबाट हामीले जे गर्छौँ त्यो कुराबाट उहाँलाई महिमा गर्नु हो भने, अर्को भनेको चाहिँ हामी सबैजना परमेश्वरको स्वरूप बनाइएका छौँ र एउटा फरक फरक प्रकारको हामीसँग गिफ्ट्सहरू छ, वरदानहरूसँग छ, अथवा भनौँ क्षमताहरू छ नि हामीसँग होइन। जस्तै कुनै कामलाई गर्ने कसैको भन्दा हाम्रो फिजिकल्ली अथवा इन्टेलेक्चुअल्ली अथवा अरू क्रिएटिभिटी वाइजमा पनि हामी सबैमा जस अलिकति फरकहरू छ। अनि यो फरक भनेको चाहिँ हामी कस्तो पारिवारिक पृष्ठभूमिबाट आयो, हाम्रो एजुकेसन ब्याकग्राउन्ड, हाम्रो सामाजिक परिवेश होइन, धेरैचोटि चाहिँ हाम्रो देशको एउटा राजनीतिक परिवेशहरू र हामी आएको संस्कृतिहरूबाट पनि यो चाहिँ अलिकति फरक पर्छ, तलमाथि हुन्छ, भरै हामीसँग बराबरी रूपमा त्यो क्षमता चाहिँ हुन्छ नै। अब यो थाहा पाउने चाहिँ कसरी भन्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो वरदानहरू चाहिँ त्यही हो, हामीलाई सिम्पल क्वेसन रहेछ क्या, जति रिसर्च गरेर हेरे पनि, जस्तै म के गर्नमा राम्रो छु त, मैले के गर्दाखेरि चाहिँ त्यसलाई राम्रो गर्न सक्छु जस्तो लाग्छ, is it music, is it writing होइन, अथवा is it reading, is it like any other occupation, अरू जे कामहरू जे गर्दा पनि म केमा राम्रो छु भनेर त्यो थाहा पाउनु पऱ्यो पहिला। अनि अर्को भनेको चाहिँ निड चाहिँ कहाँ छ त, त्यो पनि त्यो अनुसारले पनि कहिलेकाहीँ चाहिँ हामीले आफ्नो वरदानहरू थाहा गर्न सक्दो रहेछौँ क्या। जस्तै तपाईँलाई घरिघरि एउटा यस्तो खालको महसुस हुन्छ कि ओके मलाई यो कुरा थाहा छ, म यो कुरा जान्दछु, अनि यो कुराको आवश्यकता चाहिँ यो ठाउँमा छ, यो क्षेत्रमा छ है, अनि मैले यो ठाउँमा गर्न सक्छु, मैले राम्रो गर्न सक्छु भन्ने एक किसिमको तपाईँलाई त्यो आवश्यकता पनि थाहा हुन्छ र आफूले गर्न सक्छु भन्ने तपाईँलाई एउटा बलियो साहस र त्यो भने एउटा कन्भिक्सन पनि तपाईँसँग हुन्छ क्या, निश्चितता पनि तपाईँसँग हुन्छ। भने अरू भनेको चाहिँ धेरैचोटि एक्सटर्नल्ली बाहिर रूपमा हामी जोसँग धेरै सङ्गतमा छौँ, हाम्रो साथीभाइहरू, धेरैचोटि हाम्रो परिवारहरू र अझै महत्त्वपूर्ण रूपमा भन्नुपर्दा चाहिँ हामी संलग्न भएको हाम्रो मण्डलीहरूमा पनि हामीले त्यो थाहा पाउन सक्छौँ क्या। मण्डलीका हाम्रा अग्रजहरू, अगुवा पास्टरहरू र अरू विश्वासीहरूले पनि हामीलाई भनेको हुन सक्छन्, ए तिमीले यो गरेको राम्रो रहेछ है, तिमीले सिकाउँदा कस्तो मजाले बुझेँ मैले, अथवा तपाईँले प्रचार गर्नुहुँदाखेरि यो वचनलाई मैले राम्रोसँग बुझ्न सकेँ, अथवा तपाईँले सिकाएको धेरै सजिलो लाग्यो, सजिलोसँग बुझ्न सकेँ, अथवा तपाईँको गाउने बजाउने तरिकाले चाहिँ मलाई धेरै सहायता पुगेको छ भन्ने किसिमका कुराहरू हुनसक्छ क्या, यो तिनवटा कुराहरू है। अब अर्को प्रश्न, अर्को चाहिँ यस्तो छ, यो चाहिँ सायद हामी धेरै चाहिँ रिलेट गर्न सक्छौँ होला है। त्यो चाहिँ के भन्दा आफूमा भएको वरदान पहिचान र प्रयोग दुइटै गरिरहेको हो, तर त्यो दुइटै गरेर यस्तो अवस्थामा अब हामी पुग्यौँ कि त्यसलाई हामीले निरन्तरता दिएर अब आफ्नो जीवन धान्न चाहिँ अब अलिकति नसकेको जस्तो भयो क्या। डाइरेक्टली भन्छु म चाहिँ म्युजिकल्ली भनौँ न होइन, जस्तै हामी प्रायः सबैजना अब अलिअलि गाउने बजाउने इन्ट्रेस्टेड भएकोहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब एउटा उमेरसम्म गएर चर्चमा वर्सिप लिडिङ गर होइन, अब विभिन्न कन्सर्टहरूमा सहभागी भऊ, बजाउ गर। एउटा उमेरसम्म it is all like wow living the dream जस्तो हुन्छ क्या त्यो चाहिँ। तर हामीलाई थाहा छ एउटा सेकुलर जगतमा जहाँ चाहिँ अब एकदमै चलेको कलाकारहरूलाई पनि सस्टेन गर्न लाइफ गाह्रो छ भने अब चर्चको हिसाबमा झन् कस्तो हुन्छ होला। त्यही भएर मैले भनेको चाहिँ आफूमा भएको वरदान चाहिँ ओके म राम्रो गाउन बजाउन सक्छु जस्तो लाग्छ, गीत पनि लेख्न सक्छु जस्तो लाग्छ, अब त्यो प्रयोग पनि गरिरहेको हो। तर अब यस्तो अवस्थामा पुग्यो कि जहाँबाट अब what next भन्ने नै थाहा छैन क्या, किनभने त्यसलाई निरन्तरता दिएर अब आफ्नो फ्यामिलीलाई सपोर्ट गर्ने अवस्था त त्यहाँबाट हुँदैन नै, अनि के गर्ने त अब? अब यसलाई समग्रमा भन्नुपर्दा अघि मैले सुरुमै एउटा खण्ड पढेको थिएँ, लुका 19:11-27। अब फेरि यो अस्ति नै भने जस्तै यो मेरो पनि सङ्घर्ष हो, म आफू पनि यो कुरालाई एक्सप्लोर गर्दैछु क्या। त्यहाँबाट पाएको दुईवटा कुराहरू छ क्या। एउटा चाहिँ हामी त्यो तिनजना मान्छेहरूलाई सम्झौँ। पहिलो दुईजनाले चाहिँ लगानी गरेर प्रतिफल ल्यायो, तेस्रोले चाहिँ लुकायो। अब वरदानलाई प्रयोग गर्ने दुईवटा मात्रै तरिका रहेछ क्या खासमा चाहिँ। अब पहिला चाहिँ अघि नै मैले भनिहालेँ कसरी आफ्नो वरदान पत्ता लगाउने छँदैछ भने, अर्को अब त्यसको प्रयोग चाहिँ जम्मा दुई थरीले गर्दो रहेछ क्या मान्छेहरूले चाहिँ। म त धेरै थरी होला, तर मैले खण्डमा मात्रै सीमित रहेर भन्नुपर्दाखेरि चाहिँ वरदान भनेको चाहिँ आइदर होइन कि चाहिँ हामीले लुकाउँदो रहेछौँ कि चाहिँ लगानी गर्दो रहेछौँ क्या। त्यो भएर हाम्रो हातमा छ। पहिलो कुरा त के हो वरदान, त्यसलाई हामीले थाहा गर्नु पऱ्यो। दोस्रो भनेको चाहिँ अब त्यसलाई लुकाउने कि लगानी गर्ने त। अब लगानी गर्ने भनेको तात्पर्य चाहिँ त्यसलाई अझै स्किल, त्यो तपाईँसँग भएको गिफ्ट्सहरूलाई चाहिँ र स्किल्सहरूलाई चाहिँ अझै सार्पन गर्नु पऱ्यो, अझै तिखार्नु पऱ्यो। ट्रेनिङ लिएर हुन्छ कि अथवा कोही मेन्टर राखेर हुन्छ कि अथवा त्यो संलग्न क्षेत्रमा अझै अध्ययन गरेर बढेर हुन्छ कि, त्यसमा चाहिँ अझै हामीले लगानी गरेर ताकि हामीले त्यसलाई प्रयोग गर्दाखेरि त्यसले अझै हामीलाई धेरै प्रतिफल दिन सकोस्। त्यो प्रतिफल भनेको चाहिँ फाइनेन्सियली त अभियसली नै भइ नै हाल्यो, तर त्यसबाहेक अरू तरिकाले पनि त्यसले मलाई मात्रै फाइदा पुगेर भएन कि मेरो वरिपरिका समुदायका मानिसहरूलाई, परिवारलाई, अरूहरूलाई पनि त्यसले फाइदा पुग्नु पर्यो। अनि अर्को कुरा भनेको चाहिँ अब लुकाउने कुरा आउँछ। अब मैले सुरुमा भनेको थिएँ, तपाईँलाई थाहा नै छैन तपाईँको वरदान के हो, तर तपाईँ गरिरहनु भएको छ भने त्यो पनि एक प्रकारले आफ्नो के हो पोटेन्सियल, आफूले केमा गर्न सक्छ भनेर लुकाएर जिरहेको पनि त हुनसक्छ नि होइन। सो त्यही हो, त्यो कुरालाई कसरी थाहा पाउने भन्ने कुरा भयो भने अर्को कुरा अब थाहा पाइ पनि सकेको छ तर बढ्दै गयो, तर अब त्यसमा मात्रै गरेर चाहिँ सम्भव भएन भन्ने जस्तो अवस्थामा पुग्न सक्छौँ हामी, त्यो रियलाइजेसनमा पुग्न सक्छौँ भने के गर्ने त भन्दै गर्दा चाहिँ मलाई लाग्छ हाम्रो कन्टेक्स्ट अनुसार, जस्तै म आफू पनि अलिअलि म्युजिक गर्न रुचाउँछु, तर प्रोफेसनल्ली एउटा पर्फर्मरको रूपमा होइन र अडियो प्रोडक्सनको रूपमा पनि होइन। जस्तो नयाँहरूलाई अलिकति सङ्गीत सिक्न रुचि भएकाहरूलाई सिकाउनको निम्ति चाहिँ I can भन्ने मलाई लाग्छ। तर त्यो गरेर चाहिँ अब जीवन धान्न चाहिँ सकिँदैन, यो एउटा बिटर ट्रुथ हो होइन, यसलाई मैले स्वीकार्न पनि पर्छ। भने what can I do? अनि सायद नेपाली मण्डली अहिले बढिरहेको अवस्थामा अनि म जस्तो हजारौँ युथहरू हुनुहुन्छ होला क्या जससँग यही किसिमको स्ट्रगल छ, म्युजिक छ आफूसँग गर्न सक्छ तर त्यो कन्टिन्यू गरेर चाहिँ त्यो छैन भने अब हामीले सोच्नु पऱ्यो कि हामीसँग त्यो म्युजिक मात्रै गिफ्ट त होइन नि त, हामीसँग त अरू पनि छ नि। किनभने हामीले त्यो म्युजिकको थ्रुबाट धेरै कुरा सिकेका छौँ क्या, जस्तै सोसलाइज हुनको निम्ति। अनि हामीले म्युजिक सिकाउँदाखेरि हामीले टिचिङको एउटा वरदानहरूलाई पनि आफ्नो इक्विप गरेका छौँ, अरू धेरै कुराहरू हुन्छ क्या। र त्यसबाहेक भनेको हामी पढ्दै गर्दा हुर्किँदै गर्दा हामीले अरू स्किल्सहरू पनि हामीले हासिल गरेका हुन्छौँ नि त होइन। सो त्यो हासिल गरेका अरू क्षमताहरूमध्ये कुनै एउटालाई हामीले चाहिँ आफ्नो पेसा बनाएर अथवा व्यवसाय गरेर हाम्रो जीवनको निम्ति आवश्यक आर्थिक स्रोतहरूलाई चाहिँ त्यसले सङ्कलन गर्न सक्छौँ नि होइन। मैले त्यो कुरा भन्नलाई चाहिँ यो समय लिएको हो क्या। तर यो भन्दै गर्दाखेरि चाहिँ फेरि अब म्युजिकल स्किल्सहरूलाई सबै बिर्सेर पढ्ने पनि होइन। उदाहरणको लागि म जुन ठाउँमा छु, जुन देशमा छु, त्यहाँ मैले नेपालमा हुँदा जस्तो आफ्नो प्रकारको एउटा अभ्यासहरू गर्न पाइरहेको छैन। तर पाइरहेको छैन भन्ने मतलब फरक यति हो कि सन्दर्भ मात्रै फरक छ, तर मेरो हरेक दिनको बिहान बेलुकीको फ्यामिली र पर्सनल डिभोसनको टाइमहरूमा मैले सङ्गीत नै प्रयोग गरिरहेको हुन्छु होइन, वर्सिप गरिरहेको हुन्छु, भजनहरू गाइरहेको हुन्छु, गीतहरू पनि लेखिरहेको हुन्छु, पुस्तकहरू पढेर अझै आफूलाई इक्विप गरिरहेको हुन्छु। त्यो चाहिँ निरन्तर रहि नै रहन्छ। र यो वरदानलाई चाहिँ हामीले यसरी निरन्तर तिखार्दै अगाडि बढिरहनु पर्यो, किनभने हामीलाई थाहा छैन परमेश्वरले कतिखेर हामीलाई कहाँ लानुहुन्छ र कुन स्थानमा राखेर त्यो वरदानको उपभोग गर्नुहुन्छ, हामीबाट उहाँले चाहिँ त्यो प्रतिफल लिनुहुन्छ अथवा त्यो प्रतिफल दिन सक्ने योग्यको हामीले बनाउनुहुन्छ, हामीलाई त्यो थाहा हुँदैन नि त। तर हामी विश्वास र भरोसामा नै बढ्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो कुरालाई याद गरौँ है त प्रियहरू। हामीसँग भएको वरदान अथवा हामीले पहिचान गर्न बाँकी रहेको वरदान पनि हुनसक्छ। अर्को भनेको पहिचान गरिसकेको वरदानलाई अब हामीले व्यवस्था गर्ने कि वास्ता गर्ने, त्यसलाई लगानी गर्ने हो कि त्यसमा, ताकि हामी त्यहाँबाट अझै धेरै प्रतिफल ल्याउन सकौँ, अथवा त्यसलाई हामीले लुकाउने।
यो चाहिँ हामीले सोचौँ। अब यसको अझ धेरै कति पर्सपेक्टिभबाट यसलाई हेर्न मिल्ला, तर चाहिँ यसलाई चाहिँ अहिले हामीसँग भएको गिफ्ट्सलाई हेर्दै गर्दा र अस्तिको योभन्दा अगाडिको भिडियोमा मैले अघिल्लो हप्ता चाहिँ हाम्रो बोलावट के हो भन्ने कुरा गर्दै गर्दाखेरि चाहिँ अनि मैले यो अलिअलि आर्टिकल्सहरू पढ्दै गर्दा हेर्दै गर्दा चाहिँ त्यो महसुस गरेँ, हाम्रो वरदान र हाम्रो बोलावट चाहिँ एकअर्कामा धेरै मिक्स रहेछ क्या, धेरै मिक्स छ यता। सो त्यही नै हो। यही सिरिजहरू अझै कन्टिन्यू म गरौँला। What do you think? यसो तपाईँहरूले पनि केही प्रतिक्रिया दिनु होला नि, होइन? Okay, thank you so much for watching यहाँसम्म। तपाईँलाई धन्यवाद र जय मसीह। लामो।
केही भन।